बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कृति भट्टराई।
नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। राष्ट्रहित विपरीतका सन्धि सम्झौता खारेज गर्न नेता रावलको आग्रह। नेपालीलाई विदेशी सेनामा भर्ती रोक्न र आफ्नै सर्भर राख्न आग्रह।
ऐन अभावमा दुई विश्वविद्यालयबीच सम्पत्ति हस्तान्तरणमा समस्या। 10 वर्ष बित्दा पनि वन विश्वविद्यालय त्रिवी स्वामित्वकै पूर्वाधारमा सञ्चालन।
नदीजन्य सामग्री उत्खननमा सरकारी निर्देशनकै बेवास्ता। इलामको तिरिङ नदी दोहनमा सम्बन्धित निकाय मौन।
आप्रवासीमाथि थप कठोर बन्दै ट्रम्प प्रशासन। भिसा अवधि र ग्रीन कार्ड लिने प्रक्रियामा थप कडाई।
र साफ अन्डर 18 च्याम्पियनसिप फुटबलका लागि नेपालबाट प्रारम्भिक चरणमा 30 खेलाडी छनौट।
अब पूरा समाचार। कृषि तथा वन विज्ञान विश्वविद्यालय स्थापना भएको 10 वर्ष पुग्दा समेत त्रिभुवन विश्वविद्यालयबाट सम्पत्ति हस्तान्तरण भएको छैन। छुट्टै विश्वविद्यालयका रूपमा स्थापना भएको दशक पुग्दा पनि ऐनको अभावमा सम्पत्ति स्वामित्व हस्तान्तरण नभएको हो।
कृषि तथा वन विज्ञान र त्रिभुवन विश्वविद्यालय बीच सम्पत्ति हस्तान्तरणको विषय थप पेचिलो बन्दै गएको छ। मंगलबार कृषि तथा वन विज्ञान विश्वविद्यालयको 8औं साधारण सभामा प्राध्यापकहरूले दशक बित्दा पनि सम्पत्ति भोगाधिकार प्राप्त नभएको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। विवाद नसल्टिँदा कार्य सम्पादन गर्ने वातावरण समेत बनेको छैन।
हेटौँडा भन्नुहुन्छ भने एउटै कोठा कोठामा झगडा गरेर दुईवटा विश्वविद्यालय विद्यार्थी पढाइ भइरहेको छ। त्यहाँ नयाँ बिल्डिङ बनाउन लागेको अवस्थामा त्यहाँ टियुले गएर बिल्डिङ बनाउन नपाउने गरी रोकेको छ भने हामीलाई क्वालिटी एजुकेसन दिएन भनेर सरकारले पनि त भन्न मिल्दैन नि। बस्ने ठाउँ दिनु पर्यो, काम गर्ने वातावरण दिनु पर्यो, अनि क्वालिटी एजुकेसन हुन्छ।
सरकारले ऐन संशोधन गरेर वा अन्य कुनै माध्यमबाट विश्वविद्यालय बीचको विवाद तत्काल समाधान गर्नुपर्नेमा अधिकांशको जोड छ। सम्पत्ति हस्तान्तरण समस्या सम्बोधन गर्न एकीकृत ऐन निर्माण जरुरी देखिएको छ। शिक्षा मन्त्रीले ऐनको तयारी भइरहेको बताउँदै विश्वविद्यालयलाई राजनीतिक भागबण्डामा अस्तव्यस्त बनाउने काम नगर्न प्राध्यापकहरूलाई निर्देशन दिनुभयो।
यो भागबण्डाको आधारमा, दलीयकरणको आधारमा यो युनिभर्सिटी चलाउने जो प्रणाली छ यसलाई अन्त नगरिकन युनिभर्सिटी युनिभर्सिटी जस्तो हुँदैन। पार्टीहरूलाई भागबण्डा गरेर प्राध्यापकहरू छनौट गर्ने कुरा पनि यो अब नयाँ नेपालको लागि स्वीकार्य छैन। यो कुरा युनिभर्सिटी लेभलमा, प्राध्यापकहरूको लेभलमा कल्पना पनि नगर्ने खालका चाहिँ नकारात्मक कुराहरू सुन्नुपर्छ। हामीले शिक्षाबाट दिने भनेको एक ज्ञान हो, दुई सिप हो र तीन चरित्र दिने हो।
कृषि र वन शिक्षालाई एकीकृत गर्ने उद्देश्यले 2067 असार 3 गते कृषि र वन विश्वविद्यालयको स्थापना भए पनि सम्पत्ति हस्तान्तरण विवाद कायमै छ। क्यामेरामा प्रमण डङ्गोलका साथ कान्ति नेउपाने, काठमाडौँ।
यसैबीच कृषि तथा वन विज्ञान विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयको विवाद कम गर्न सरकारले के गर्नु पर्ला भनेर हामीले प्राध्यापकहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
यो समस्या समाधान गर्ने विश्वविद्यालयले होइन, यो सरकारले हो। सरकारले आज 10 वर्ष भयो, 10 वर्ष त धेरै लामो अवधि हो, त्यसमा यो काम पुरा भएन। हामी त सरकारले नै गर्नुपर्छ भन्छौँ। यसमा त कुलपतिज्यूले नै विशेष पहल गर्नुपर्छ। यसमा
यदि यसलाई सही ढङ्गले चलाउने भने नेपाल सरकारले एउटा राम्रो ठुलो कमिटी बनाएर, खासै अब अहिलेको वर्तमान हाम्रो यो प्रधानमन्त्रीज्यूले चाहिँ यसलाई अलिकति एकदम गहन रूपमा सोचेर एउटा कमिटी बनाइदियो भने त्यो कमिटीले चाहिँ एउटा बृहत् छलफल गरेर वास्तव टुङ्गाउनु जरुरी छ। नभए विवाद अब हामी 67 सालदेखि जन्मेको, 68 सालदेखि युनिभर्सिटी सञ्चालन भयो, हामीले ठुलो काम त गरिरहेको छौँ। अहिले हाम्रो रामपुरमा त्यो समस्या छैन।
सबै कुरा क्लियर छ सरकारको तर्फबाट, तर कार्यान्वयन गर्ने निकायले चाहिँ त्यसलाई बुझे पनि नबुझेको जस्तो गरेर त्यो कार्यान्वयन हुन नसकेको। त्यो त अब सरकारले फेरि पनि यसलाई अब कसरी कार्यान्वयन गर्नेमा चाहिँ जानै पर्ने हुन्छ।
यो प्राज्ञिक क्षेत्रमा यस्तो कुरा चाहिँ निन्दनीय कुरा हो र यसको समाधान पनि अरू कहीँ छैन। यसको समाधान सरकार मात्रै गर्न सक्ने भएको हुनाले दुईटै सरकारका अर्गनाइजेसन हुन्।
सरकारको बजेटबाट चल्ने हुन्, त्यसैले सरकारले नै यसलाई जहिलेसम्म व्यवस्थापन गर्न सक्दैन, यसको व्यवस्थापन हुन सक्दैन।
जुन भोगाधिकार कायम गरिएको छ, खास गरी वन विज्ञान संकायमा हेटौँडामा, त्यसलाई चाहिँ नि अब अहिले एक पक्ष अर्को पक्ष मानिरहेको छैनन्। त्यस कारणले राजमार्गबाट त्यो दिएको वन विज्ञान संकायले दिएको जुन पछाडिको जग्गा छ हेटौँडा, त्यहाँसम्म एउटा करिडोरको लाग्ने जति 10 बिघा 20 बिघा होला, त्यो पनि भोगाधिकारमा कायम गरिदियो भने सायद तात्कालिक समाधान होला कि मलाई लाग्छ।
सरकारले असारदेखि भदौसम्म 3 महिना नदीजन्य सामग्रीको उत्खननमा रोक लगाए पनि नेपाल भारत सीमामा पर्ने मेची र तिरिङ नदीमा चरम दोहन भइरहेको छ। सरकारी रोकको बेवास्ता गर्दै तस्करले नदीजन्य पदार्थको दोहन गरिरहेको स्थानीयले बताएका छन्।
झापाको मेचीनगर नगरपालिका वडा नम्बर 1 तिरिङका स्थानीयका अनुसार तस्करले इलामको रोङ गाउँपालिका वडा नम्बर 6 दुधेचौरी क्षेत्रबाट दैनिक 100 बढी ट्र्याक्टरमा ढुङ्गा उत्खनन गर्दै आएका छन्। अवैध उत्खनन गरिएका हजारौं घनमिटर ढुङ्गा बगरमा भण्डारण गरिएको भए पनि सम्बन्धित निकाय मौन रहँदा तस्करको मनमानी बढेको छ।
कसरी पाइन्छ यहाँ? कसरी पाइँदैन? को हो तपाईँ? हामीले पब्लिक उचाल्यो भने, हामीले पब्लिक उचाल्यो भने, हामीले पब्लिक उचाल्यो भने।
हुन त तिरिङका तस्करले अहिले मात्रै नदी उत्खनन गरेको भने होइनन्। उनीहरूले वर्षभरि नै सम्बन्धित निकायबाट अनुमति नलिई नदी उत्खनन गर्दै आएको स्थानीय बताउँछन्।
खोलाले काट्ने त अब किन दुधे बगर त आधीमा लगिसक्यो, दुधे बगर लगिसक्यो, त्यसको पल्लोपट्टि त्यत्रो त्यो फुलहरू खेर्ने चौरीहरू लगिसक्यो त। अनि यो साल पछि हाम्रो नेपालतिरको ढुङ्गा लाँदा उतापट्टि जङ्गल उत्पादन हुँदै आउँदैछ, हराभरा हुँदा यता चाहिँ खोला तैला गहिरिएर नेपालको भूभाग काटेको काटेकै छ, यता खिचेको खिचेकै छ। अब साथीभाइहरूलाई पैसा भए हुँदो रहेछ।
तिरिङ क्षेत्रमा मात्रै 20 भन्दा बढी युवाको पेसा नै ढुङ्गा तस्करी रहेको छ। नजिकैको तिरिङ खोलाको ढुङ्गा सकिएपछि तस्कर मेचीको ढुङ्गा उत्खननमा लागेका हुन्। उत्खननका कारण इलामको पाटापुर, झापाको तल्लो पाटापुर र तिरिङ क्षेत्र कटानको जोखिममा परेको छ।
कटान पनि यता भइरहेछ, इन्डियापट्टि अब अग्लो भएर गइरहेछ, यता नेपालपट्टि गहिरो भएर गइरहेछ। र ढुङ्गा टिप्ने क्रममा चाहिँ हाम्रो ट्र्याक्टर व्यवसायीले भित्ता पनि भन्न छोडेन, भनेनन् र हाम्रो जमिन हो भन्दाखेरि त्यहाँ पनि हाम्रो पहुँच पुगेन। उनीहरूले त्यो जमिनसँग सरोकार गर्ने खोला बगर देखेपछि बगरै भन्न थाले।
यसरी दैनिक नदीको अवैध दोहन भइरहे पनि स्थानीय जनप्रतिनिधि र प्रहरी भने यस विषयमा एक अर्कालाई दोष देखाएर पन्छिने गर्दछन्।
अब हामीले पन्छिनु त मिल्दैन रहेछ स्थानीय सरकार भएको नाताले, तथापि हामी अलिक अब प्रहरीहरूले गर्दैछ। अब हामी त्यहाँ उत्खनन गर्नुपर्ने, हाम्रो केही बाटोघाटो बनाउनु पर्ने बेलामा मात्रै हामी पुग्दो रहेछौँ। अरू बेला त्यति त्यहाँ निगरानी गर्नु नपुगिरहेको बेलामा हिजो निकै ट्र्याक्टरहरू त्यहाँ पसेको थियो अरे खोलामा भन्ने खालको कुरा सुन्दा दुःख लाग्यो।
अवैध उत्खनन गरी भण्डारण गरिएका ढुङ्गा नदी दोहनमा प्रतिबन्ध लागेपछि तस्करले महँगो मूल्यमा बेच्दै आएका छन्। झापाबाट शम्भु दाहालको रिपोर्ट।
इस्लाम धर्मावलम्बीहरू ईद पर्व मनाइरहेको समयमा महोत्तरीकी जहिरा खातुन भने खुल्ला आकाशमुनि रात बिताइरहनु भएको छ। खातुनको घर साहुले भत्काइदिएपछि खुल्ला आकाशमुनि बस्नु परेको हो।
महोत्तरीको भङ्गवा नगरपालिका वडा नम्बर 1 बस्ने जहिरा खातुनको घर साहुले जबरजस्ती भत्काइदिएपछि आफू घरबार विहीन भएको बताउनुभयो। ईद पर्वमा समेत जहिराका छोराछोरी भोक भोकै बस्नु परेको छ। जहिराका श्रीमान सनिप शेखलाई विदेश पठाएका एजेन्ट बद्री ठाकुरले डोजर लगाएर घर भत्काएका हुन्।
न तऽ वएह भेलै, अयलै आ डोजर लेके घर तर तोड़ि देलकै। कथी कहू, घटना वएह भेलै। चार छलै 40 मन, 2 लाख रुपैआ छलैए, गहना जेवर छलैए, सब वितरण भऽ गेल। कपड़ा लत्ता बौआ सबके छलका पबनी रहल, सभे कथू कपड़ा लत्ता सहित कहाँ फेकलक नहि फेकलक तकर थाह नहि है।
भङ्गहा नगरपालिका कबिलासा वडा नम्बर 1 का वडाध्यक्ष नवलकिशोर कापरले एजेन्ट बद्री ठाकुरले अदालतको पत्र लिएर आएको र घर भत्काएको बताउनुभयो।
सरकार के नीति नियम है कि गरीब के बसाउ, केना करू ओने करू, मानि लो अरती परती देख ओकरा बसाबै छै। आ मानि लो आइ हम ई न जानली कि अदालत जे है से एना एना करके घर तोड़ि के ओकरा जेल कर दितै। अदालत के ई रहलै ओहि आदमी के जेल करे के रहलै।
यता एजेन्ट ठाकुरले शेखको घर आफूले नभई अदालतले तोड्न लगाएको बताएका छन्।
शेखले विदेश जानका लागि 8 वर्ष अगाडि 2,50,000 आफूसँग लिएको ठाकुरले दावी गरेका छन्।
7 साल पहिले के कर्जा है, मुद्दा भऽ गेल लगभग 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 3-4 साल पहिले मुद्दा ओकरा कहलियै, ओकर ससुर मरि गेलै जे मसुक बनेने रहै छै। इलाम भऽ के एलै, ओ चलन चलाइ कहलकै अदालत तोड़लकै, हम तोड़बै घर, हमरा की अधिकार पुगे।
यस सम्बन्धमा भङ्गाहा नगरपालिकाका प्रमुख सञ्जीव कुमार शाहले अदालतको आदेशलाई अवमूल्यन गर्न नसक्ने बताउँदै पीडितको पुनर्स्थापनाका लागि प्रयास गर्ने बताउनुभयो।
अदालत के निर्णय है, स्वाभाविक रूप में हम सब अदालत प्रति टीका टिप्पणी नहीं कर सकै छी से हमर बुझाइ है।
घटनाको विषयमा बुझ्न खोज्दा जिल्ला प्रहरी कार्यालय महोत्तरीको गैर जिम्मेवार जवाफ आएको छ।
बुझ्नु सुन्नु कुरा बेकार कुरा नगर्नुहोस् है साथी, तपाईँ पत्रकार हो होइन। कुनै घटनामा केही भए पुलिस जाहेर दिनु पर्यो, उसमा त्यो घटनाको जाहेर दिन आएको उल्टै प्रहरीको संरचना भन्नु चाहिँ तपाईँ बुझ्दैन बुझ्नु अनि के सोध्नुहुन्छ? आफै आएर पहिला बुझेर सोचेर बुझेर मलाई
म त्यहाँ पुगेर आएको छु सर।
पुगेर आएर म कहाँ नेपाल प्रहरीको महत्व जिल्ला प्रहरी कार्यालय महोत्तरीमा काहीँ पनि उजुर बाजुर छैन, उजुर बाजुर गरेपछि हेर्छु म सर।
अदालतको आदेश भन्दै मानवीय संवेदना गुमाएका बद्री ठाकुरलाई कारवाही हुनुपर्ने स्थानीयको माग छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।
सरकारले प्रदेशका प्रमुख सचिव र प्रदेश मन्त्रालयका सचिव प्रदेश निजामतीबाट राख्न नसकिने बताएको छ। आज संसदीय समितिको बैठकमा भाग लिँदै संघीय मामिला मन्त्री लालबाबु पण्डितले प्रमुख सचिव र सचिव संघबाट व्यवस्था गरिने बताउनु भएको हो।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको मंगलबारको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले अन्तर सम्बन्ध कायम राख्नका लागि सरकारले प्रदेशको प्रमुख सचिव र प्रदेश मन्त्रालयको सचिव संघीय निजामती सेवाबाट नै व्यवस्था गरिने बताउनुभयो।
अहिले सरकारले जुन लिएर आएको छ प्रदेशका राष्ट्र सेवकहरू प्रदेशका निजामतीलाई निषेध गर्ने छैन, समावेश गर्ने छ। सङ्घको पनि निश्चित पदमा जाने कुरा चाहिँ अहिलेको जुन व्यवस्था गरिएको छ र यो उपयुक्त छ।
समितिका अधिकांश सदस्यहरूले प्रदेशको प्रमुख सचिव र प्रदेश मन्त्रालयको सचिव प्रदेशबाटै गर्ने व्यवस्था मिलाउनु पर्ने धारणा राखेका छन्। प्रदेशका मन्त्रीहरू मुख्यमन्त्रीले नियुक्त गर्ने र सचिव केन्द्रले पठाउने गर्दा समन्वय नहुने र संघीयताको मर्म अनुसार पनि नहुने सदस्यहरूको तर्क छ।
मुख्य सचिव केन्द्रकै जाने कुरा हुन्छ, त्यसपछि प्रदेशको सचिव प्रदेश निजामती सेवाकै पद हुन्छ, तर त्यहाँ नबनेसम्म माथिबाट पठाउने कुरा नै ठिक छ। र त्यसो यदि हुन सकेन भने मलाई के लाग्छ भने प्रदेशको मन्त्री मुख्यमन्त्रीले नियुक्ति गर्ने, अनि त्यो मन्त्रीको सचिव फेरि यहाँ केन्द्रले प्रधानमन्त्रीले पठाइदिने, अनि यस्तो गरेपछि कसरी प्रदेशको आपसी समन्वय हुन्छ र अनि काम अगाडि बढ्छ।
सबै अधिकारहरू हामीले हेर्दा हामी ऐन बनाइरहेको छौँ कि निजामती कर्मचारी ऐन, र सबै खटन पटन सचिवको पनि पद पनि सबै नै निजामती सङ्घले गर्ने हो भने चाहिँ संहिता कहाँ पुग्छ?
संघीय मामिला तथा सामान्य प्रशासन सचिव यादव प्रसाद कोइरालाले केन्द्रसँग अन्तर सम्बन्ध कायम राख्न तथा केन्द्रबाट गएको बजेट कार्यान्वयन लगायतको प्रतिनिधिमूलक रूपमा रहनुपर्ने भएकाले केन्द्रबाट नै प्रदेशका प्रमुख सचिव नियुक्त गर्ने व्यवस्था गरिएको बताउनुभयो।
सहकार्य र सहअस्तित्वको आधारमा रहनुको लागि केन्द्रसित इन्टरलिङ्केज गर्नुको लागि पनि हामीले एउटा पद चाहिँ केन्द्रबाट चाहिँ प्रतिनिधिमूलक रूपमा रहनुपर्दछ भनेर राखेको छ।
समितिले मंगलबार संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको 123 देखि 132 सम्मका विषयमा दफावार छलफल गरेको छ।
नेकपा स्थायी समिति सदस्य तथा सांसद भीम रावलले विदेशी मुलुकहरूमा बढेको तनावमा नेपालले संयमित भूमिका निर्वाह गर्दै राष्ट्रियतासँग जोडिएका सूचना विदेशी सर्भरमा राखिनु राष्ट्रघात हुने बताउनु भएको छ।
संसदको विशेष समयमा बोल्दै सांसद भीम रावलले राष्ट्रहितका विषयमा गम्भीर एजेन्डा उठाउँदै राष्ट्र, राष्ट्रियता र स्वाभिमानका विषयमा कुनै सम्झौता गर्न नहुने बताउनु भएको छ। रावलले कुनै पनि शक्ति राष्ट्रसँग सामरिक गठजोडमा नेपाल फस्न नहुने बताउनुभयो।
सम्मान्य सभामुख महोदय, नेपालकै छरछिमेक तथा अन्तर्राष्ट्रिय जगतमा घटित घटनाक्रम तथा राजनीतिक परिस्थितिलाई गम्भीर रूपमा विश्लेषण गर्दै समय, काल र अवस्था अनुरूप राष्ट्रिय हितमा दृढताका साथ अग्रसर हुन आवश्यक छ।
रावलले सैनिक अभ्यासमा संलग्न नहुने मात्र भन्नु भएन, नेपालीलाई विदेशी सेनामा भर्ना नै रोक्न माग गर्नुभयो र थप्नुभयो, विगतका असमान सन्धिहरूबाट देशलाई मुक्त गर्ने समय पनि हो यो।
विश्वका शक्ति सम्पन्न देशहरूले समेत आफ्नो राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमानलाई अत्यधिक महत्त्व दिइरहेको स्थितिमा अस्थिर राजनीति र द्वन्द्वको स्थितिबाट भर्खरै नयाँ परिस्थितिमा प्रवेश गरेको नेपालले बदलिँदो विश्व परिवेश, सैनिक र आर्थिक प्रतिस्पर्धाको वातावरणमा चनाखो भएर आफ्नो हितको रक्षा गरिरहनुपर्छ।
रावलले राष्ट्रहितसँग जोडिएका राष्ट्रिय परिचय पत्र, गाडीका नम्बर प्लेट र कर तथा भन्सार महसुल सङ्कलनका सर्भर समेत विदेशी सर्भरमा राख्नु गलत र असुरक्षित हुने भएकाले नेपाली सर्भरमै राख्न सुझाव दिनुभयो।
राष्ट्रिय परिचय पत्र, गाडीका नम्बर प्लेट, कर र भन्सार महसुल सङ्कलन जस्ता संवेदनशील तथ्याङ्कको अभिलेख विदेशी सर्भरमा राखिनुहुन्न। त्यसको सर्भर नेपालमा नेपाल सरकारकै मातहतमा रहने व्यवस्था गरिनुपर्छ।
देशमा भारतीय सुरक्षाकर्मीको गतिविधिले राष्ट्रियतामा प्रहार भएको विषय पनि रावलले उठान गर्नुभयो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण गर्न अन्तर्राष्ट्रिय लगानी नजुटे सरकारले आफै लगानी गर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको आजको बैठकमा बोल्दै मन्त्री भट्टराईले लगानी बोर्डबाट निजगढ विमानस्थलका लागि लगानी जुट्ने अवस्था नआए सरकारले आफै निर्माण अगाडि बढाउने बताउनुभयो। लगानीका विषयमा लगानी बोर्डका पदाधिकारीसँगको छलफलपछि थप निर्णय लिने पनि मन्त्री भट्टराईले बताउनुभयो।
लगानी बोर्डबाट त्यस्तो सुनिश्चितता आएन भने पनि निजगढको काम रोकिँदैन, किनकि अघिल्लो पटक नै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अघिल्लो पटक प्रधानमन्त्री भएको बेला नै यसलाई सरकार स्वयंले पनि लगानी गर्नु सक्ने भन्ने एउटा निर्णय भएको छ।
आगामी मङ्सिरसम्म निजगढ विमानस्थलको शिलान्यासको घोषणा गरेका मन्त्री भट्टराईले सरकारले बनाउनु पर्ने अवस्था आए नेपाली प्राविधिकहरूले नै बनाउने जानकारी दिनुभयो।
अब 25औं वर्षमा यसको प्रोग्रेस हुन्छ र यसलाई शिलान्यास गर्ने ठाउँसम्म म पुर्याउँछु भने।
1900 हेक्टरभित्र बन्न लागेको विमानस्थल निर्माणका क्रममा करिब 6 लाख रुख काटिने प्रतिवेदनमा उल्लेख छ।
मुलुकमा एनजीओ र आइएनजीओहरूलाई व्यवस्थित नबनाएसम्म गणतन्त्र सफल बन्न नसक्ने अर्थशास्त्री डाक्टर रमेश पौडेलले बताउनु भएको छ। सामाजिक कार्य गर्ने उद्देश्यले स्थापना गरिएको सन्तलाल प्रसाद शाह मेमोरियल फाउन्डेसनको शुभारम्भ कार्यक्रममा बोल्दै अर्थशास्त्री डाक्टर पौडेलले केही अवसरवादीका गैर सरकारी संस्थाहरू बदनाम भएको धारणा राख्नुभयो। डाक्टर पौडेलले सन्तलाल फाउन्डेसनका माध्यमबाट असहाय र गरिबहरूको मद्दत गर्न सबैलाई आह्वान पनि गर्नुभयो।
सबैले छाती पिटेर हामी लोकतन्त्रमा छौँ, चाहेको कुरा बोल्न पाउँछौँ भनेर भनिरहेका छौँ। साँचो अर्थमा भन्ने हो भने देशमा भएका सङ्घ संस्थाहरूले जे व्यवहार गर्छन् उनीहरूको व्यवहारले नै लोकतन्त्र फस्टाउने वा खुम्चाउने कुरा निर्धारण गर्छ। संस्थाहरू बलिया बन्यो भने लोकतन्त्र बलियो हुन्छ, जनता बलिया हुन्छन्। संस्था बलियो बनेन भने नेताहरू मात्रै बलियो हुन्छ।
फाउन्डेसनका सल्लाहकार सुदीप प्रकाश मास्केले धेरै सङ्घ संस्थाहरू ठूला ठूला एजेन्डा बनाएर हराउने गरेको घटनाबाट पाठ सिक्दै फाउन्डेसन अगाडि बढ्नुपर्ने सुझाव दिनुभयो। सानो र प्रभावकारी काम गर्न समेत मास्केले सुझाव दिनुभयो।
चालौँ एक कदम, तर त्यो दह्रो हुनुपर्छ र त्यो सफल हुनुपर्छ। पहिलो कदम यदि हामीले सही चाल्यौँ, सही डाइरेक्सनमा चाल्यौँ र त्यसमा हामी सफल भयौँ भनेदेखि अनि हामीलाई दोस्रो कदम चाल्न चाहिँ हौसला प्रदान गर्छ। त्यो कदमले हामी धेरै जसो सङ्घ संस्थाहरूमा म के देख्छु भने पहिले ठुल्ठुलो कुरा गरिदिन्छ अनि त्यसैमा फेल हुन्छ अनि त्यसैमा कोल्याप्स हुन्छ, ए त्यो हुँदैन रहेछ भन्ने कुरा।
कार्यक्रममा सुनिता फाउन्डेसनका अध्यक्ष सुनिता दनुवार, समाजसेवी सुशीला मल्ल, पूर्व डीआईजी कृष्ण गुरागाई, कादम्बरी मेमोरियल कलेजका संस्थापक एवं सन्तलाल प्रसाद शाह मेमोरियल फाउन्डेसनका सल्लाहकार प्रदीप्त बीपी, सुदर्शन प्रधानाङ्ग र मधुकर उपाध्यायको उपस्थिति रहेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संयुक्तले संविधानको प्रस्तावनामा नै रहेको समाजवाद उन्मुख वाक्य हटाउनु पर्ने माग गरेको छ।
काठमाडौँमा मंगलबार आयोजित नेपाल विकास र समृद्धिका लागि समाजवादी अर्थनीतिकी लोक कल्याणकारी उदार अर्थव्यवस्था विषयक विचार गोष्ठीमा राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष पशुपति शमशेर जबराले संविधानको प्रस्तावनाबाट समाजवाद उन्मुख वाक्य हटाई कल्याणकारी उदारवाद राख्नुपर्ने बताउनु भएको छ। देशमा प्रशस्त वैदेशिक लगानी भित्र्याउन समाजवाद शब्द नै बाधक रहेको जबराको भनाइ थियो।
अहिलेको संविधानबाट, हाम्रो प्रस्ताव संविधानको प्रस्तावनाबाट हाम्रो मुलुक समाजवाद उन्मुख छ भन्ने कुरा हट्नुपर्छ। त्यो नहटेसम्म वैदेशिक लगानी यो मुलुकमा आउँदैन।
यस्तै अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले समाजवादका नाममा नेकपाका कार्यकर्ता पोस्ने काम बन्द गर्नुपर्ने धारणा राख्नुभयो। डाक्टर लोहनीले राजनीतिमा घुस खानेलाई कडा कारवाही थाल्न र समाजवादको नाममा लुटतन्त्र चलिरहेको आरोप लगाउँदै त्यस विरुद्ध सङ्घर्ष गर्ने चेतावनी दिनुभयो।
अब ती सरकार आएपछि त अब त 5 वर्ष हामी बस्यौँ, अरूले त 9 महिनामा त यति लुटे, 5 वर्षमा त हामीले अरू किन नलुट्ने भन्ने खालको मनस्थिति भएका छ। नेपाली जनताले अहिले गर्ने भनेको यसको विरुद्धमा सङ्घर्ष गर्ने बेला।
कार्यक्रममा सहभागीले किसानदेखि तल्लो तहसम्मका निजी व्यवसायीलाई माथि उठाउने उदार अर्थतन्त्रको आवश्यकताका विषयमा चर्चा गरेका थिए।
सर्वोच्च अदालतले बैंक तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृतको उमेर तोक्ने नेपाल राष्ट्र बैंकको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। प्राइम कमर्सियल बैंकका तत्कालीन प्रमुख कार्यकारी अधिकृत नारायण दास मानन्धरले दायर गर्नुभएको मुद्दामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले सीईओको उमेर तोक्ने परिपत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। राष्ट्र बैंकले 2 साता अघि बैंकका सञ्चालक र प्रमुख कार्यकारी अधिकृतको अधिकतम उमेर हद तोकेको थियो। मानन्धरको रिट निवेदनमा प्रारम्भिक सुनवाई गर्दै जबराको इजलासले लिखित जवाफ दिन पनि विपक्षीको नाममा आदेश दिएको छ। 4 वर्षे कार्यकालका लागि पुनर्नियुक्ति पाएको 4 दिनमै राष्ट्र बैंकले उमेर हद तोकेपछि प्राइमका सीईओ मानन्धर पदमुक्त हुनुभएको थियो। सर्वोच्चको आदेशसँगै प्राइम बैंकका सीईओ मानन्धरलाई काममा फर्कने बाटो खुलेको छ। राष्ट्र बैंकको नयाँ व्यवस्था अनुसार अब 65 वर्ष उमेर नाघेको व्यक्ति कुनै पनि बैंक तथा वित्तीय संस्थाको प्रमुख कार्यकारी अधिकृतमा नियुक्त वा पुनर्नियुक्त हुन पाउने छैन। नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले नेपाल र भारतबीच मैत्री सम्बन्धले नेपालको आर्थिक स्थितिमा लगातार सुधार भएको बताउनु भएको छ। भारतीय स्वतन्त्रता दिवसको उपलक्ष्यमा फ्री युथ डेमोक्रेटिक युनियन नेपालद्वारा भएको मिट एन्ड ग्रीट कार्यक्रममा राजदूत पुरीले नेपाल भारत सम्बन्ध प्राचीन कालदेखि नै सुमधुर रहँदै आएको बताउनुभयो। भारत र नेपाल मिलेर अगाडि बढ्दा दुवै देशको विकास हुने पुरीको भनाइ छ।
उससे ज्यादा जितनी आज नेपाल में टोटल प्रोडक्शन है इलेक्ट्रिक पावर की, आज कहते हैं कि 20% पिछले साल से जब शुरू हुआ काम 20% ऑलरेडी कंप्लीट है। ये अरुण 3 हाइड्रो इलेक्ट्रिक पावर जब ऑन स्टीम आ जाए 4-5 सालों में तो नेपाल में तो बिजली होगी होगी, नेपाल की आर्थिक स्थिति में बहुत जबरदस्त फायदा होगा। इतने बड़े पैमाने पे यहाँ कोई प्रोजेक्ट अभी तक किसी ने नहीं किया, कोई है ही नहीं प्रोजेक्ट इस पैमाने।
कार्यक्रम आयोजक संस्थाका अध्यक्ष अरविन्द महतले नेपाल भारत सम्बन्ध थप सुमधुर हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। आगामी असोज 25 गतेदेखि जनता टेलिभिजनबाट हास्य व्यङ्ग्य कार्यक्रम जनता हाँसो प्रसारण हुने भएको छ। हास्य व्यङ्ग्य कलाकार राजा राजेन्द्र पोखरेलको प्रस्तुतिमा रियालिटी शो सातामा एकपटक प्रसारण हुन लागेको हो। आज जनता प्रसारण तथा प्रकाशन लिमिटेडद्वारा सञ्चालित जनता टेलिभिजन र हास्य व्यङ्ग्य कलाकार पोखरेलबीच नेपाली हाँसो कार्यक्रम निर्माण र प्रसारण सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। हरेक शनिबार राति 8:45 प्रसारण हुने कार्यक्रमको अवधि 45 मिनटको हुने सम्झौता पत्रमा उल्लेख छ। काठमाडौँमा पानीको अभाव प्रमुख चुनौतीको रूपमा देखा परेको छ। अव्यवस्थित शहरीकरण यसको प्रमुख कारकको रूपमा खडा भएको विज्ञहरूको बुझाइ छ।
काठमाडौँ उपत्यकामा हाल वितरण हुँदै आएको पानीले 5 लाख जनसङ्ख्या मात्रै धान्न सक्ने क्षमता छ, तर 27 लाख जनसङ्ख्या उपत्यकामा बसोबास गर्दै आएका छन्। लामो समयदेखि उपत्यकावासीको समस्या जस्ताको तस्तै छ। पानीको मुख्य स्रोत ढुङ्गे धारा, पक्की धारा, खोला नाला, पोखरी, कुवा धारा हुन्। यी मुहानहरू दिनानुदिन सुक्दै गएका छन्, जसको प्रमुख कारण अत्याधिक नदी दोहन, परम्परागत इनार मासिनु र अव्यवस्थित विकास निर्माण रहेका छन्।
हामी पानीको स्रोतको आधारमा हामी श्रीखण्डको अवस्थामा छौँ। यो हाम्रो हातको कुरा हो। हामी यसलाई श्रीखण्ड बनाउन चाहन्छौँ कि खुर्पाको बिउ, त्यो हामीले गर्ने कुरा हो। म आशावादी छु हामी सबै यसलाई खुर्पाको बिउ नबनाउँ, श्रीखण्ड बनाउने प्रति प्रयत्नरत रहौँ।
पानीको स्रोत प्रशस्तै भए तापनि यसको पहिचान गर्न नसक्दा समस्या देखिएको विज्ञहरूको भनाइ छ। बेलैमा मुहानको पहिचानतर्फ नलागे उपत्यकामा पानीको हाहाकार हुने विपद व्यवस्थापन विज्ञको तर्क छ।
बोरिङ र कमर्सियल एक्सट्राक्सन चाहिँ हायर लेभलमा भइरहेको छ भन्ने चाहिँ इन्डिकेसन छ। भनेपछि हामीले चाहिँ भूकम्प गएर अहिले सरले एउटा पानीको भनौँ न मूलहरू सतहहरू चाहिँ खलबलिने त्यहाँ देखाउनु भएको थियो। त्यो सेन्समा चाहिँ त्यो हेऱ्यौँ भने त्यसको रूप के हुन्छ, विकराल रूप, र लङ रनमा पानीको स्रोत पनि कम्प्लिटली चाहिँ डेस्ट्रोइड भएर जाने त्यो किसिमको चाहिँ अवस्था हुन्छ।
विकासका नाममा गरिएका मनलाग्दी विकास निर्माणले देशभरकै पानीको मुहान सुक्दै गएका छन्। बेलैमा यसतर्फ ध्यान नदिने हो भने पानीको अभाव झनै बढ्ने देखिन्छ। क्यामेरामा दीपक दुलालका साथ नम्रता बानिया, काठमाडौँ।
सरकारले सहकारीको नियमन गर्न कर्जा सुरक्षा कोषलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भएको छ। विपन्न वर्गलाई स्वावलम्बी बनाउन भनेर खोलिएको स्वावलम्बन विकास केन्द्रले आज 28औं वार्षिक उत्सव मनाएको छ। जुम्ला र कालीकोटका बासिन्दालाई लक्षित गरी स्वावलम्बन विकास केन्द्रले तालिम दिने र ऋण प्रवाह गर्ने कार्य सुरु गरेको थियो। कार्यक्रममा बोल्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीले लघुवित्त क्षेत्रका समस्या समाधानका लागि सरकार लागि परेको बताउनुभयो।
र संस्थाको पवित्रतालाई जोगाउने, अहिलेसम्म भएको छविलाई जोगाउने भनेको विधिबाटै हो, त्योभन्दा अरू चिज केही पनि छैन। अब त्यस्तो विधि बनाउनु पर्यो जुन विधिले तपाईँहरू संस्थामा विकृति आयो, प्रवेश गर्यो, मौलाउन थाल्यो भनेर चिन्ता गर्नुभएको छ, त्यसलाई रोक्न सकियोस्।
लघुवित्तले बिना धितो ऋण दिँदा विभिन्न समस्या देखा परेको भन्दै मन्त्रालयले सहकारी नियमावलीलाई पालना गराउने प्रावधान पनि राखेको छ। प्रदेश 5 मन्त्री परिषदको मंगलबार बसेको बैठकले सिप विकास तालिम केन्द्रका कर्मचारीलाई अवकाश दिने निर्णय गरेको छ। प्रदेश 5 को दाङ, नेपालगञ्ज र बुटवल स्थित केन्द्रमा रहेका अस्थायी तथा करार कर्मचारीलाई एकमुष्ट रकम दिएर विदाई गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता बैजनाथ चौधरीले बताउनुभयो। बैठकले सिप विकास तथा व्यावसायिक तालिम केन्द्रमा कार्यरत अस्थायी तथा करार कर्मचारीलाई भदौ 1 गतेदेखि अवकाश दिने निर्णय गरेको छ।
स्वीकृति अस्थायी दरबन्दीमा कार्यरत अस्थायी तथा करार सम्पूर्ण कर्मचारीहरूको 2076 श्रावण मसान्तसम्मका लागि म्याद थप गरी तत्पश्चात निजहरूको सेवा अन्त्य गर्ने भन्ने एउटा निर्णय। उपरोक्त तिनै संस्थामा कार्यरत कर्मचारीहरूको निजहरूले हालसम्म गरेको सेवा एवं योगदानको कदर र सम्मान गर्दै नेपाल सरकार मन्त्री परिषदको मिति 2075 5/25 को निर्णयअनुसार पाउने सेवा सुविधा प्रदेश सरकारले भुक्तानी दिने।
केन्द्रका अस्थायी तथा करार सबै कर्मचारीलाई नेपाल सरकारको नियमअनुसार सुविधा दिई अवकाश दिने निर्णय गरेको मन्त्री चौधरीले बताउनुभयो। अब जनताको मत सर्वेक्षण। साउन महिनाका लागि मत सर्वेक्षणको प्रश्न यस प्रकार रहेको छ।
अहिले देशमा भ्रष्टाचारको अवस्था कस्तो छ? ए घटेको छ, बी बढेको छ, सी यथावत। प्रतिक्रियाका लागि एनटीसी, एनसेल र स्मार्टफोन प्रयोगकर्ताहरूले JTB space poll space A, B वा सी टाइप गरी 34343 मा एसएमएस पठाउन अनुरोध गर्दछौं। एसएमएस मार्फत साउन महिनाभरिमा प्राप्त मत सर्वेक्षणको नतिजा भदौ 1 गते सार्वजनिक गरिनेछ।
काठमाडौँ भित्रिने र काठमाडौँ हुँदै विभिन्न जिल्लामा जाने मुख्य राजमार्गको रूपमा लिइने पृथ्वी राजमार्ग लागू औषधको ट्रान्जिट पोइन्ट बन्दै गएको छ। देशका 70 जिल्लालाई जोड्ने पृथ्वी राजमार्ग र त्रिभुवन राजपथ चरेस र लागू औषधको कारोबारीहरूका लागि ओसार पसारको मुख्य नाका बनेको छ। 3 वर्षको तथ्याङ्कले धादिङ लागू औषधको ट्रान्जिट बन्दै गएको देखाएको छ। धादिङमा आर्थिक वर्ष 2073-74 मा 17 केजी गाँजा र 117 केजी चरेस बरामद गरेकोमा 2074-75 मा आउँदा 192 केजी गाँजा र 334 केजी चरेस प्रहरीले फेला पारेको जनाएको छ। आर्थिक वर्ष 2075-76 मा 1428 केजी गाँजा र 1031 किलो चरेस बरामद भएको छ। सोही मार्ग भएर आवाजावतमा सामान्यदेखि ठूलासम्मका लागु औषध कारोबारी भेटिने गरेका छन्।
झापाका किसान आवश्यक पर्ने कृषि उपजको बिउ तयार गर्न सक्षम भएका छन्। झापामा गहुँ, धान, मकै लगायत खाद्य सामग्रीको बिउ बिक्री गरेरै किसानहरूले मनग्गे आम्दानी गर्न थालेका हुन्।
झापाको गौरादह नगरपालिकाका किसानले समूहमा आबद्ध भई आफूलाई आवश्यक पर्ने बिउ आफै उत्पादन गर्ने गरेका छन्। उनीहरूले उत्पादन गरेको बिउ आफू पनि प्रयोग गर्ने र बाँकी रहेको बेचेर आम्दानी समेत गरिरहेका छन्। भारतबाट आयात हुने नक्कली बिउको जोखिमबाट बचेपछि किसान मक्ख छन्।
हामीलाई बिउ आउँदैखेरि बिउको राम्रो गुणस्तरमा आएको हुन्छ, पोगटा हुँदैन, ठिमाहरू हुँदैन। त्यस्तै पछाडि बजार मूल्य पनि राम्रै पाइरहेको छ, उत्पादन पनि राम्रै दिइरहेको छ, उन्नत बिउ भएको कारणले गर्दाखेरि।
हामीले हरेक किसानहरूलाई दिन सफल भयौँ। जे होस् उहाँहरू सन्तोकै हुनुहुन्छ। हामीले राम्रै उत्पादन गरेको छौँ, हामी ठगीबाट बचेका छौँ होइन। बाहिर देशको बिउहरू ल्याएर गर्नुभन्दा आफ्नै स्वदेशमा उत्पादन भएकोलाई हामीले युज गऱ्यौँ भने हामीलाई फाइदा पनि छ। अलिकति बिउको मूल्य पनि हामीले अरू बाहिरको धानभन्दा बढी पाएका छौँ।
झापामा रहेको महारानी झोडा साना किसान कृषि सहकारी संस्थाले सामुदायिक बिउ प्रशोधन तथा भण्डारण केन्द्र सुरु गरेपछि कृषकहरूलाई बिउ पाउन सहज भएको हो।
हामीले चाहिँ अहिले 200 बिघामा बिउ उत्पादनको काम गरिरहेका छौँ र खास गरी यो बिउ उत्पादनको काम हामीले गरिरहँदा कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने चाहिँ हाम्रो मुख्य लक्ष्य हो भने हाम्रा सदस्यहरूलाई बिउ उत्पादक व्यवसायिक बनाउने पनि उद्देश्य संस्थाको रहेको छ।
महारानी झोडा साना किसान कृषि सहकारी संस्थाले झापामा 200 बिघा क्षेत्रमा मकै, धान, गहुँ, राजमाह, तोरी लगायतका खाद्यान्नको बिउ उत्पादन गरिरहेको छ।
कृषिसँग सम्बन्धित विभिन्न सामग्रीहरूमा आत्मनिर्भरता छैन, आफूलाई चाहिने बिउ समेत अझै पनि भारतकै निर्भर परिरहनु परेको छ। राज्यले कमै मात्र लगानी गरिरहेको छ। सामूहिक रूपमा किसानहरूलाई उत्पादनमा उन्मुख गर्ने हो भने बिउ उत्पादनका लागि मात्र होइन, समग्र कृषि उत्पादनको क्षेत्रमै आत्मनिर्भर बन्न सक्ने थियो कि? जनता समाचारका लागि भूमिराज पराजुली, झापा।
प्रदेश नम्बर 3 का सामाजिक विकास मन्त्री युवराज दुलालले प्रदेशका 119वटा स्थानीय तहमा छिट्टै एक विद्यालय एक नर्स कार्यक्रम लागू गरिने बताउनु भएको छ। एक विद्यालय एक नर्स कार्यक्रमलाई थप प्रभावकारी बनाउन स्थानीय तहको मुख्य भूमिका रहने भन्दै मन्त्री दुलालले प्रदेश सरकारसँगै स्थानीय तहले पनि बजेट छुट्याउनु पर्ने बताउनुभयो। प्रदेश र स्थानीय तहको सरकार एकै ठाउँमा उभिएर काम गरेमा मात्रै सफल भइने मन्त्री दुलालको भनाइ छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रदेश 1 र 3 बाहेकका 5वटा प्रदेशहरूमा उहाँहरू पाइलटिङमा जाँदै हुनुहुन्छ। 30वटा विद्यालयमा गर्नुपर्छ भनेर र कानुनमा पनि यो कुरा लेखिसकेको छ, विद्यालयमा नर्स राख्नुपर्छ भनेर। विद्यालयमा नर्स चाहिन्छ भन्ने निष्कर्ष निकाल्न खोजेको।
निजी विद्यालयले अनिवार्य रूपमा आफै नर्स राख्ने र सामुदायिक विद्यालयको हकमा प्रदेश सरकारले नर्स राख्ने प्रस्ताव भएको छ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
ऊर्जा मन्त्री वर्षमान पुनले नेपाल विद्युत प्राधिकरणले आर्थिक वर्ष 2075-76मा 7 अर्ब 20 करोड मुनाफा कमाएको बताउनु भएको छ। आज ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री पुनले विद्युत प्राधिकरणको वार्षिक उपलब्धि सम्बन्धी प्रगति विवरण प्रस्तुत गर्नुभयो। मन्त्री पुनले 2074-75मा भन्दा 149% बढी प्राधिकरणले 2075-76मा 7 अर्ब 20 करोड मुनाफा कमाएको बताउनुभयो। त्यसैगरी विद्युत चुवावट न्यूनीकरणमा 10.46% सफलता हासिल गरेको पनि बताउनुभयो।
आर्थिक वर्ष 2075-76मा नेपाल विद्युत प्राधिकरणको खुद नाफा 7 अर्ब 20 करोड हुन आएको छ, जुन आर्थिक वर्ष 74-75को खुद मुनाफा रु 2 अर्ब 90 करोडको तुलनामा 149%ले बढी हो। आर्थिक वर्ष 75-76मा विद्युत चुहावट 15.23% कायम भयो। विद्युत उपभोग गर्ने जनसङ्ख्या करिब 78% अर्थात् करिब 45 लाख पुगेको छ।
ऊर्जा मन्त्री पुनले निजी उत्पादक कम्पनीहरूबाट रु 14 अर्ब 13 करोड र निर्याततर्फ करिब 32 करोड रहेको जानकारी दिनुभयो। त्यसैगरी 38वटा रुग्ण आयोजनाहरू सम्पन्न भई 13 आयोजनाहरूको ठेक्का सम्झौता सम्पन्न भइसकेको पनि जानकारी दिनुभयो। आज नेपाली बजारमा सुनको मूल्यले पुनः नयाँ रेकर्ड कायम गरेको छ। बजारमा छापावल सुन प्रति तोला 71,000 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आजको रेकर्ड नेपाली बजारमा हालसम्मकै उच्च मूल्य हो। गत बिहिबारदेखि छापावल सुन तोलाको 70,000मा किनबेच भइरहेको थियो। बजारमा तेजाबी सुन प्रति तोला 70,700 रुपैयाँमा किनबेच भएको महासंघले जनाएको छ। चाँदीको मूल्य पनि तोलामा 10 रुपैयाँले बढेर प्रति तोला 835 रुपैयाँमा कारोबार भएको हो। अन्तर्राष्ट्रिय बजारका लगानीकर्ता सुरक्षित लगानीको क्षेत्र सुनतर्फ आकर्षित बन्दा मूल्य बढ्न गई नेपाली बजार प्रभावित बन्न पुगेको हो। अब खेलकुद समाचार। नेपालमा आयोजना हुने तेस्रो संस्करणको साफ अन्डर 18 च्याम्पियनसिप फुटबलका लागि नेपालले प्रारम्भिक चरणमा 30 खेलाडी छनौट गरेको छ। नेपाली टोलीका मुख्य प्रशिक्षक चेत नारायण श्रेष्ठले आज प्रशिक्षणमा रहेका 46 खेलाडीबाट प्रारम्भिक चरणमा 30 खेलाडी छनौट गरेका छन्। दुई साताको प्रशिक्षणपछि श्रेष्ठले 30 खेलाडी छनौट गरेका हुन्। प्रशिक्षणमा आएका 46 खेलाडी मध्ये पहिलो चरणमा 16 खेलाडी टिमबाट बाहिरिएका छन्। अब नेपालले 30 खेलाडीबाट अन्तिम चरणमा 23 खेलाडी छनौट गर्नेछ। साफ अन्डर 18 फुटबल आगामी असोज 3 गतेबाट 12 गतेसम्म हुनेछ। सशस्त्र प्रहरी बलको मैदान हलचोकमा हुने प्रतियोगितामा नेपाल समूह एमा रहेको छ। नेपालको समूहमा पाकिस्तान, माल्दिभ्स, भुटान छन्। नेपालले पहिलो खेलमा पाकिस्तानको सामना गर्नेछ। नेपाल यसअघिका दुवै संस्करणको च्याम्पियन टिम हो। नेदरल्यान्डका पूर्व मिडफिल्डर वेस्ली स्नाइडरले फुटबलबाट सन्यास लिएका छन्। च्याम्पियन्स लिग विजेता मिडफिल्डर स्नाइडरले आज व्यावसायिक खेल जीवनबाट सन्यासको घोषणा गरेका हुन्। डच टिमबाट सर्वाधिक खेल खेल्ने फुटबलर स्नाइडरले अन्तर्राष्ट्रिय फुटबलबाट भने गत वर्ष नै सन्यास लिएका थिए। डच क्लब आयाक्सबाट फुटबल करियर सुरु गरेका स्नाइडरले Spanish club Real Madrid, Italian club Inter Milan र टर्किस क्लब गलातासारेबाट खेलेका थिए। विश्वकप उपविजेता टोलीका सदस्य स्नाइडरले नेदरल्यान्डबाट 134 खेल खेलेका थिए। सन् 2010मा दक्षिण अफ्रिकाको विश्वकपमा नेदरल्यान्ड उपविजेता रहँदा स्नाइडर टिममा थिए। यस्तै सन् 2014को ब्राजिल विश्वकपमा नेदरल्यान्ड तेस्रो हुँदा पनि उनी टिममा मुख्य खेलाडी थिए। अब मौसम समाचार। आज देशभरको मौसम सामान्यतया बदलिरह्यो। दिउँसो मौसम सामान्य बदली भई पूर्व, मध्य तथा पश्चिमका केही स्थानहरूमा वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राति भने आंशिकदेखि सामान्य बदली भई देशका केही स्थानहरूमा मेघगर्जनसहित भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। जनता समाचारको अन्त्यमा आजको डायरी।
नेकपा स्थायी समिति सदस्य तथा सांसद भीम रावलले विदेशी मुलुकहरूमा बढेको तनावमा नेपालले संयमित भूमिका निर्वाह गर्दै राष्ट्रियतासँग जोडिएका सूचना विदेशी सर्भरमा राखिनु राष्ट्रघात हुने बताउनु भएको छ। संसदको विशेष समयमा बोल्दै सांसद रावलले राष्ट्रहितका विषयमा गम्भीर एजेन्डा उठाउँदै राष्ट्र, राष्ट्रियता र स्वाभिमानका विषयमा कुनै सम्झौता गर्न नहुने बताउनुभयो। नेपालीलाई विदेशी सेनामा भर्ती रोक्न र नेपाली परिचय पत्र लगायतका सूचना सर्भर नेपाली सर्भरमै सङ्ग्रह गर्न पनि आग्रह गर्नुभयो।
कृषि तथा वन विज्ञान विश्वविद्यालय स्थापना भएको 10 वर्ष पुग्दा समेत त्रिभुवन विश्वविद्यालयबाट सम्पत्ति हस्तान्तरण भएको छैन। छुट्टै विश्वविद्यालयका रूपमा स्थापना भएको दशक पुग्दा पनि ऐनको अभावमा सम्पत्ति स्वामित्व हस्तान्तरण नभएको हो। कृषि तथा वन विज्ञान र त्रिभुवन विश्वविद्यालयबीच सम्पत्ति हस्तान्तरणको विषय अरू पेचिलो बन्दै गएको छ। ऊर्जा मन्त्री वर्षमान पुनले नेपाल विद्युत प्राधिकरणले आर्थिक वर्ष 2075-76 मा 7 अर्ब 20 करोड रुपैयाँ मुनाफा कमाएको बताउनु भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री पुनले विद्युत प्राधिकरणको वार्षिक उपलब्धि सम्बन्धी प्रगति विवरण प्रस्तुत गर्नुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासन आप्रवासीमाथि थप कठोर बनेको छ। ट्रम्प प्रशासनले आप्रवासीका लागि भिसा अवधि लम्ब्याउन तथा स्थायी बासिन्दाको हैसियत वा ग्रीन कार्ड प्रदान गर्न झन कठिन पार्ने नीति सार्वजनिक गरेको हो। नयाँ नीति एक वर्षभन्दा बढी समय खानेकुरामा सहुलियत वा सार्वजनिक आवास सुविधा जस्ता सरकारी सहुलियत लिएका आप्रवासी लक्षित गरिएको छ। नेपालमा आयोजना हुने तेस्रो संस्करणको साफ अन्डर 18 च्याम्पियनसिप फुटबलका लागि नेपालले प्रारम्भिक चरणमा 30 खेलाडी छनौट गरेको छ। नेपाली टोलीका मुख्य प्रशिक्षक चेत नारायण श्रेष्ठले प्रशिक्षणमा रहेका 46 खेलाडीबाट प्रारम्भिक चरणमा 30 खेलाडी छनौट गर्नुभएको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।